नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ भोलिदेखि फेरि एउटा नयाँ कम्पनीको चाहिँ एफपिओ चाहिँ निष्कासन हुन जाँदैछ। सो कम्पनीको बारेमा चाहिँ आज हामी डिटेलली कुरा गर्नेछौँ। हाम्रो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने जुन कम्पनी रहेको छ त्यसको एफपिओ चाहिँ भोलिदेखि निष्कासन हुनेछ र सो कम्पनीमा चाहिँ फरेन इम्प्लोइमा रहेको साथीहरूले पनि आवेदन दिन सक्नुहुनेछ भने नेपालमा रहेको जेनरल पब्लिक सर्वसाधारणले पनि एकै दिन नै आवेदन दिन सक्नुहुनेछ र यसको रिजल्ट पनि चाँडै नै आउनेछ एफपिओ भएको कारणले गर्दाखेरि। साथीहरू कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर बस्नुहोला र आज हामी यो भिडियोमा चाहिँ कति किता आइपिओ निष्कासन हुँदैछ, कति किता हामीले यसमा भर्न सक्नेछौँ र यसको चाहिँ बजार मूल्य कति रहेको छ र यसले हामीलाई कति प्रफिट दिन सक्नेछौँ आदि इत्यादि सम्पूर्ण मात्रामा कुरा गर्नेछौँ। र यो एफपिओ चाहिँ तपाईँले भर्न जाँदै हुनुहुन्छ भने केही महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले बुझेर भर्नुभएको खण्डमा चाहिँ एकदम उपयुक्त हुनेछ। त्यसैले कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू अब हामी कुरा गरौँ हाम्रो यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ भोलिदेखि चाहिँ एफपिओ निष्कासन गर्दैछ। धेरै साथीहरूको प्रश्न रहेको छ आइपिओ र एफपिओमा चाहिँ के फरक हुन्छ भन्ने कुरो चाहिँ आइपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ जीवनकालमा एकचोटि मात्र आइपिओ निष्कासन गर्छ, जसलाई हामी इनिसियल पब्लिक अफरिङ भन्छौँ अङ्ग्रेजी भाषामा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ जीवनमा एकचोटि मात्र निष्कासन हुन्छ। एफपिओ भनेको कुनै पनि कम्पनीले चाहिँ पटक पटक चाहिँ निष्कासन गर्छ र नेपालमा चाहिँ आइपिओ निष्कासन हुँदाखेरि प्रायः जस्तो फरेन इम्प्लोइलाई पहिलोचोटि खुल्छ, त्यसपछि सर्वसाधारणलाई खुल्छ, तर एफपिओ चाहिँ एकैचोटि खुल्छ है। फरेन इम्प्लोइलाई पनि सँगै खुल्छ र त्यसै गरी चाहिँ नेपालमा रहेको सर्वसाधारणलाई पनि सँगै खुल्छ। र अर्को कुरो के फरक छ भन्दाखेरि आइपिओ निष्कासन भएपछि त्यो चाहिँ लिस्टिङ हुनेछ, पहिलोचोटि चाहिँ कम्पनी चाहिँ गएर लिस्टिङ हुन्छ नेप्सेमा, त्यसपछि कारोबार हुन्छ। तर एफपिओ भनेको अलरेडी सेकेन्डरी मार्केटमा लिस्टेड भएको कम्पनी भएको कारणले गर्दाखेरि तपाईँले लिस्टेड भएको दिनै मार्केट प्राइस, त्यसको मार्केट प्राइस जति कारोबार भइरहेछ त्यतिमै तपाईँले सर्लक्क बेच्न सक्नुहुनेछ। र यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ अहिले सेकेन्डरी मार्केटमा चाहिँ तपाईँको 1027 रुपियाँमा चाहिँ सेकेन्डरी मार्केटमा मजाले कारोबार भइरहेको कम्पनी रहेको छ। तपाईँले पर एउटा किताको चाहिँ तपाईँको 1027 रुपियाँमा कारोबार भइरहेछ भने तपाईँले 10 किता पाउनुभएको खण्डमा चाहिँ तपाईँले 10,270 रुपियाँ चाहिँ सजिलै तपाईँको लिस्टिङ भएको दिनै तपाईँले चाहिँ सेल गरेको खण्डमै तपाईँले पाउनुहुन्छ। आइपिओ जस्तो तपाईँले सर्किट कुरिरहनु पर्दैन, जसरी गार्जियनमा अहिले 13वटा सर्किट हान्यो होइन, त्यसरी चाहिँ यसको ओपनिङ रेन्ज सोपनिङ रेन्ज केही हुँदैन, तपाईँले डाइरेक्ट चाहिँ लिस्टिङ भएको दिनै सेकेन्डरी मार्केटमा सिधै बेच्न सक्नुहुनेछ भने यो कम्पनीको एक वर्षको सबैभन्दा हाईको कुरा गर्ने हो भने करिब प्रति किता 1250 रुपियाँसम्म पुगेको थियो भने लोको कुरा गर्ने हो भने करिब 541 रुपियाँसम्म पुगेको थियो र यसको 120 दिनको एभरेज हेर्ने हो भने 947 रुपियाँ रहेको छ भने यसको चाहिँ यस कम्पनी चाहिँ एकदम राम्रो भएको कारणले गर्दाखेरि यो सुनौलो अवसर रहेको छ र यो अवसरलाई चाहिँ तपाईँले नगुमाउनु होला। साथीहरू अब कुरा गरौँ यस कम्पनीले कति निष्कासन गर्दैछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले करिब 1,95,77,300 रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा, मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो कम्पनी चाहिँ भर्न सक्नुहुनेछ भने यस कम्पनीले करिब 1,95,773 किता चाहिँ एफपिओ चाहिँ निष्कासन गर्न गइरहेको छ भने यो चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ। तपाईँलाई थाहा छँदैछ माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको चाहिँ बजारमा चाहिँ एकदम राम्रो मात्रामा चाहिँ मूल्य हुने गर्दछ। र यस स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यस अगाडि चाहिँ जनकपुर लघुवित्त वित्तीय संस्था लिमिटेड भन्ने कम्पनीलाई चाहिँ आफूमा प्राप्त गरिसकेपछि सो कम्पनीको चाहिँ आफ्नो साधारण सेयर र प्रोमोटर सेयरहरूको चाहिँ मूल्य के अरे सेयर संरचना चाहिँ समायोजन गर्नको निम्ति चाहिँ यस कम्पनीले चाहिँ अहिले आएर चाहिँ एफपिओ निष्कासन गरिरहेको छ। साथीहरू यो कम्पनीको चाहिँ एकदम राम्रो चाहिँ तपाईँको इपिएस र नेटवर्थ पनि रहेको छ है। तपाईँले यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि यो कम्पनी चाहिँ एकदम राम्रो रहेको भन्ने कुरा पनि हामी चाहिँ यसको वित्तीय अवस्थाबाट पनि यस थाहा पाउन सक्छौँ, जसको कारणले गर्दाखेरि हामीले यो कम्पनीलाई एकदम राम्रो भनेर चाहिँ मान्न सक्नुहुनेछ।
किनकि यसको इपिएस प्रति सेयर आम्दानी नै हेर्ने हो भने पनि तपाईँको चाहिँ 26 रुपियाँ रहेको छ है साथीहरू, 26 रुपियाँ 13 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ सेकेन्ड क्वार्टरको चाहिँ रिपोर्ट अनुसार रहेको छ। 26 रुपियाँ भनेको चाहिँ एकदम राम्रो मात्रामा चाहिँ रहेको छ भने यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रो मात्रामा चाहिँ बोनस पनि दिन सक्ने सम्भावना रहेको छ है। तपाईँले यसले आफ्नो सेयर होल्डरलाई कति बोनस दियो त भन्ने कुरा गर्नु पर्दाखेरि जसको कारणले गर्दा तपाईँले यो कम्पनीलाई चाहिँ एकदम राम्रोसँग होल्ड पनि गर्न सक्नुहुनेछ, किनकि यस कम्पनीले चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ करिब 7% बराबरको चाहिँ बोनस सेयर दिएको चाहिँ हामी हेर्न सक्छौँ भने त्यसै गरी चाहिँ त्योभन्दा अगाडि 78-79 करिब 22% बराबरको बोनस सेयर र त्योभन्दा 77-78 करिब 25% बराबरको र 76-77 करिब 12% र त्योभन्दा अगाडि 75-76 करिब 26% बराबरको चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ बोनस सेयर चाहिँ यसले आफ्नो सेयर होल्डरहरूलाई दिएको छ, जसको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ एकदम आफ्नो सेयर होल्डरहरूलाई र लङ टर्म रूपमा होल्ड गर्नको निम्ति पनि होइन तपाईँले चाहिँ एकदम राम्रो मात्रामा चाहिँ यो कम्पनीलाई चाहिँ मान्न सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ हाम्रो यसको रेटिङ कस्तो रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ इक्रा नेपालले चाहिँ रेटिङ प्रदान गरेको छ। इक्रा नेपालले चाहिँ गरेको रेटिङमा चाहिँ इक्रा एनपी BB- को चाहिँ रेटिङ पाएको छ भने यो कम्पनीमा चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीमा बुझ्न सक्दछौँ। र यस कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिसकेपछि चाहिँ यसको चुक्ता पुँजी चाहिँ करिब 67,11,04,393बाट बढेर चाहिँ यसको करिब 69,06,82,293 रुपियाँ चाहिँ पुग्नेछ साथीहरू। त्यस कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीमा चाहिँ भोलिदेखि चाहिँ तपाईँले 10 बजेपछि चाहिँ मेरो सेयरको चाहिँ अनलाइनबाट चाहिँ तपाईँले यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको मितिको बारेमा कुरा गर्नुपर्दाखेरि कहिलेदेखि कहिलेसम्म निष्कासन हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ भोलि तपाईँको 18 गतेदेखि तपाईँले फागुन 21 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। जम्मा 4 दिन मात्र टाइम रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो सुनौलो मौका चाहिँ नगुमाउनु होला र फागुन 18 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ फुल्ली सब्सक्राइब नभएको खण्डमा चाहिँ चैत्र 3 गतेसम्म चाहिँ समय थपेको छ। तर नेपालमा चाहिँ पहिलो दिनमै नै ओभर सब्सक्राइब हुने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ सकेसम्म चाहिँ छिटै नै 18 गतेदेखि 21 गतेसम्म बेलुका 5 बजे ब्याङ्किङ समयअनुसार 5 बजेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यस कम्पनीमा चाहिँ तपाईँले आवेदन दिँदाखेरि चाहिँ मेरो सेयरबाट नै वेबसाइटबाट नै तपाईँले भर्न सक्नुहुनेछ भने कुनै पनि नजिकै रहेको वित्तीय संस्थाहरूमा गएर पनि तपाईँले चाहिँ फर्म मागेर आफ्नो डिमान्ड एकाउन्टहरू मेरो सेयरको नम्बरहरू हालेर चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, यो कम्पनीमा चाहिँ फरेन इम्प्लोइको साथीहरूले पनि भोलिदेखि नै आवेदन दिने रहेको छ भने नेपालमा रहेको सर्वसाधारणले पनि भोलि नै एकै मिति रहेको छ है। फरेन इम्प्लोइको निम्ति भनेर यसमा छुट्टै मिति रहेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ आवेदन दिँदै हुनुहुन्छ भने चाहिँ एउटै मिति रहेको छ। भोलिदेखि चाहिँ तपाईँले बुधबारसम्म फरेन इम्प्लोइको निम्ति पनि र त्यसै गरी नेपालमा रहेको जेनरल पब्लिकको निम्ति पनि सँगसँगै टाइम भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ एकैचोटि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ एफपिओ पर्नेछ त, कतिजना साथीहरूले चाहिँ यसमा कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि साथीहरू, यस कम्पनीको चाहिँ एफपिओमा चाहिँ तपाईँले न्यूनतम पनि तपाईँले 10 किता चाहिँ आवेदन दिनुपर्ने हुनेछ, जसको निम्ति तपाईँले 10 किता आवेदन दिँदाखेरि तपाईँको खातामा चाहिँ 1000 रुपियाँ आसपास चार्ज बाहेक 5 रुपियाँ बाहेक चाहिँ 1000 रुपियाँ हुनुपर्दछ भने तपाईँले म्याक्सिमम चाहिँ तपाईँले 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ है। 1000 किता चाहिँ तपाईँले आवेदन दिँदाखेरि करिब 1 लाख रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्नेछ है, आसपास चार्ज बाहेक। तर तपाईँले चाहिँ म्याक्सिमम 1000 कितासम्म आवेदन दिन सक्न मिल्ने भए तापनि तपाईँले चाहिँ अहिले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ पहिलो दिनमै ओभर सब्सक्राइब हुने र अत्याधिक मात्रा लगानीकर्ताहरूले चाहिँ अहिले आवेदन दिने भएको कारणले गर्दाखेरि र यो कम्पनीले अत्याधिक थोरै मात्रामा चाहिँ किता निष्कासन गरेको कारणले गर्दाखेरि तपाईँले चाहिँ 10 किताभन्दा धेरै चाहिँ म्याक्सिमम चाहिँ आवेदन दिइरहनु पनि आवश्यकता छैन, किनकि यो कम्पनीमा चाहिँ धेरैलाई चाहिँ त्यस्तो धेरै आइपिओ चाहिँ 10 किताभन्दा धेरै कसैलाई पनि पर्दैन। र यस कम्पनीमा चाहिँ कतिजनालाई पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले जम्मा 1,95,773 किता निष्कासन गरेको छ र नेपालमा चाहिँ हरेक लगानीकर्ताहरूलाई चाहिँ न्यूनतम पनि 10 किता सेयर चाहिँ दिनुपर्ने अनिवार्य नियम भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ करिब 19,777जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी बाँकी रहेको करिब 3 कितालाई चाहिँ थप एक एक किता गरेर 3जना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ 11-11 किता चाहिँ हात पार्न सफल हुनुहुन्छ। 19,577जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी चाहिँ थप 3जना लगानीकर्ताहरूले चाहिँ एक एक किता थप गरेर 11 किता चाहिँ यो कम्पनीबाट चाहिँ हात पार्न सफल हुनुहुन्छ। त्यसैले चाहिँ म यो कम्पनीमा चाहिँ म्याक्सिमम मात्रामा चाहिँ ट्राई गर्न चाहन्छु भन्ने चाहिँ तपाईँको यदि इच्छा रहेको छ भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ 20 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि म होइन म्याक्सिमम चाहिँ ट्राई गर्न चाहन्छु होइन 11 किता नै पाउन चाहन्छु भन्ने चाहना छ भने चाहिँ 20 किताको लागि आवेदन दिन सक्नुहुनेछ। तर न्यूनतम चाहिँ तपाईँले 10 किता दिँदाखेरि नै एकदम आराम हुनेछ है, किनकि तपाईँको त्योभन्दा धेरै पढ्न सक्ने सम्भावना चाहिँ रहेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले बरु आफैले आवेदन दिनुभन्दा तपाईँको घर परिवारमा जतिजना फ्यामिलीहरू हुनुहुन्छ होइन, तपाईँको बुवा मम्मी हजुरबा हजुरआमा होइन, तपाईँको छोरा छोरी श्रीमती हुनुहुन्छ भने दिदी बहिनीहरू हुनुहुन्छ भने बरु फ्यामिलीबाट चाहिँ तपाईँको 6-7जना लगानी 6-7जना चाहिँ तपाईँको फ्यामिलीमा हुनुहुन्छ भने सबैको खातामा चाहिँ तपाईँले बरु हजार हजार रुपियाँ हालेर चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम धेरै हुनेछ है। आफैले बरु 50 किता 100 किता आवेदन तपाईँको खातामा 5,000 10,000 हुनुपर्छ, त्योभन्दा बरु सबैको खातामा फ्यामिलीको सबै खातामा चाहिँ तपाईँको डिम्याट एकाउन्ट मेरो सेयर रहेको छ भने चाहिँ तपाईँले चाहिँ उहाँहरूको खातामा चाहिँ हालेर तपाईँले आवेदन दिएको खण्डमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम म्याक्सिमम हुनेछ। त्यस कारणले गर्दाखेरि पनि यो भिडियो हेर्ने सम्पूर्ण साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कम्पनीको एफपिओ चाहिँ भर्नको लागि चाहिँ एकदम उपयुक्त रहेको छ र तपाईँले चाहिँ यो भर्न चाहिँ नबिर्सिनु होला, किनकि सेकेन्डरी मार्केटमा अलरेडी नै तपाईँको 1000 रुपियाँ 1027 रुपियाँ प्रति कितामा कारोबार भएको कम्पनी मात्र रु 100 रुपियाँ अङ्कित दरमा खुल्दैछ। यो एकदम राम्रो कम्पनी रहेको छ। हामीसँग भएका साना साना पुँजीहरूलाई लगानी गरेर एउटा राम्रो कम्पनीमा चाहिँ लगानी गरेर लगानीकर्ता बन्ने चाहिँ एकदम राम्रो अवसर चाहिँ हाम्रो नेपाली सेयर मार्केटले दिएको अवस्थामा चाहिँ तपाईँ गृहिणी हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ वा तपाईँ एउटा वैदेशिक रोजगारमा रहेको कर्मचारी हुनुहुन्छ भने पनि तपाईँले चाहिँ आफ्नो फाइनेन्सियल हैसियत बढाउनको निम्ति पनि सेयर मार्केटमा लगानी गर्नु भनेको चाहिँ तपाईँको सँग रहेका साना पुँजीहरूलाई चाहिँ व्यवस्थापन गर्नु पनि रहेको छ। किनकि नेपालमा चाहिँ प्रायः जसो तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँसँग यदि 10,000 20,000 30,000 50,000 1 लाख रुपियाँ रहेको छ भने तपाईँले कि त घर घरेटीमा लगानी गर्नुपर्ने हुन्छ वा त कि त तपाईँले अन्य कुनै बिजनेस गर्नुपर्ने हुन्छ। तपाईँले अब घर घरेटीमा लगानी गर्न सक्नुहुन्न, त्यो सानो लगानीले तपाईँले सानो लगानी कहाँ गएर व्यवस्थापन गर्न सक्नुहुन्छ भने यस्तो एफपिओ आइपिओहरू भर्ने होइन, म्युचुअल फन्डहरूमा लगानी गर्न सक्नुहुनेछ वा त्यस्तै राम्रो सेकेन्डरी मार्केटबाट स्क्रिप्टहरू किनेर चाहिँ तपाईँले आफूसँग भएका साना साना पुँजीहरू 1000 रुपियाँ 1500 जुन तपाईँको फजुल खर्चहरू हुन्छ होइन, तपाईँले रक्सी खाएर वा फिल्म हेरेर खर्च गर्नुको सट्टा तपाईँले यस्तो लगानी गरेको खण्डमा चाहिँ तपाईँको यदि परेको खण्डमा चाहिँ त्यसले तपाईँलाई भविष्यमा चाहिँ राम्रो मात्रामा चाहिँ प्रफिट दिन सक्छ। यसै गरी चाहिँ तपाईँको चाहिँ पुँजीको व्यवस्थापन पनि हुँदै जाने गर्छ। तर तपाईँले फाइनेन्सियल फ्रिडमलाई पनि तपाईँले चाहिँ आफू सँगसँगै जीवन करियर सबै सधैँ तपाईँ काम गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि यस्तो कम्पनीहरू लगानी गर्न चाहिँ एकदम योग्य रहेको छ साथीहरू। र साथीहरू तपाईँ यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय लिनुभएको छ, फरेनबाट हेर्दै हुनुहुन्छ भने फरेनबाट, नेपालबाट हेर्दै नेपालबाट, र कुनै पनि जिज्ञासा भए अवश्य गर्नुहोला। भिडियोलाई साथ दिनुभएको धेरै धेरै धन्यवाद रहेको छ।